नयाँ सिरा डिजिटल टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। सुरु गरौँ आज दिनभरिको विशेष समाचारहरू। नक्कली ऋणी बनाएर दुःख दिएको भन्दै पीडितहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। वेस्टर्न डेभलपमेन्ट ब्याङ्क दाङमा 18 करोड रुपियाँ घोटाला भएको र त्यस घोटालामा 33 जनालाई नक्कली ऋणी बनाएर दुःख दिएको उनीहरूको भनाइ छ। उनीहरूले वेस्टर्न डेभलपमेन्ट बैंकको नक्कली ऋणी प्रवाहको न्यायिक छानबिन गर्ने माग राखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्डको जेनेभा प्रस्थान गरेका छन्। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं सत्रमा हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन समारोहमा सहभागी हुन राष्ट्रपति पौडेल मंगलबार जेनेभा गएका हुन्। पौडेलले श्रम सम्मेलन अन्तर्गत हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रलाई बिहिबार सम्बोधन गर्नेछन्। परराष्ट्र मन्त्रालयका अनुसार पौडेलले 30 जेठमा स्विजरल्यान्डका राष्ट्रपति भायोला एमहेडसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ।